बीसी न्युज नमस्कार। गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म शारदा थापा। अब समाचार विस्तारमा। कञ्चनपुरको महेन्द्रनगरमा शुक्रबार दिउँसो चर्किएको आन्दोलनमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ। गोली लागेर तीनजना घाइते भएका छन्। मृत्यु हुनेमा 14 वर्षीय शनि खुना रहेको प्रारम्भिक खबर प्राप्त भएको छ। प्रत्यक्षदर्शीका अनुसार प्रहरीले करिब 8 राउन्डभन्दा बढी फायर गरेको थियो। घाइते हुनेमा युवराज भट्ट र मनोज खड्का रहेका छन्। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछिको हत्याको घटनामा दोषी उम्काउन खोजेको भन्दै जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाएको हो। निर्मला पन्तको हत्या प्रकरणमा नेकपा नेता भीमबहादुर रावलले दिएको अभिव्यक्तिको विरोध गर्दै नेपाल विद्यार्थी संघले शुक्रबार जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको अगाडि प्रदर्शन गरेको छ। नेकपा नेता रावलले कंग्रेसले निर्मला हत्याकाण्डको मुद्दालाई राजनीतिसँग जोडेर आन्दोलन गरिरहेको अभिव्यक्ति दिनुभएको थियो। कञ्चनपुरमा बिहिबार पनि प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाउँदा 5 जना भन्दा बढी घाइते भएका थिए। निर्मला पन्तको हत्या प्रकरणमा आन्दोलनमा आन्दोलित र एकजनाको मृत्यु समेत भइसकेको अवस्थामा यति बेलाको स्थिति के रहेको छ त कञ्चनपुरको, जसको बारेमा जानकारी दिनको लागि यति बेला एबीसी रिपोर्टर कञ्चनपुरबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ जानकारी लिनको लागि।
शारदाजी,
राजेन्द्रजी, अहिले कञ्चनपुरको स्थिति के कस्तो छ, त्यसको ताजा जानकारी के छ बताउनुहोस्।
अहिले कञ्चनपुर जिल्लामा कर्फ्यू लागिसकेको छ। मृतक शनि खुनाको लास जिल्ला प्रशासन कार्यालय अगाडि राखिएको छ, जबकि आन्दोलनकारीहरू त्यो लासलाई प्रदर्शन गराउँदै थिए र प्रदर्शन गराउँदा गराउँदै जब अन्धाधुन्द प्रहरीले लाठीचार्ज गर्यो, गोली बर्सायो, त्यसपछि झन्डै 12 जना जति घाइते भएका छन्। यहाँ युवराज भट्ट, सगुन सुवेदी, कविन्द्र बहादुर सिंह, दामोदर खत्री, उमेश देउबा, चेतन भट्ट, मनोज खड्का, हिमांशु भट्ट, तुलाराम उपाध्याय, घनश्याम पन्त, दिलबहादुर सिंह र प्रेमदेवी ठाकुर लगायतका 12 जना जति उमेश खुना र 12 जना जति घाइते भएका छन्। यहाँ गम्भीर घाइते भएका छन्। विशेष गरी युवराज भट्ट, दामोदर खत्री, उमेश देउबा, चेतन भट्ट, मनोज खड्का र उमेश खुनालाई यहाँबाट रिफर गरिसकेको छ। उहाँहरूलाई गोली लागेको थियो र यहाँबाट धनगढी रिफर गरेको छ। धनगढीबाट पनि कसैको उपचार धनगढी हुनसक्छ, सबैको उपचार धनगढी हुनसक्छ भन्न सकिने अवस्था पनि रहेन। अहिले यहाँ कर्फ्यू लागिसकेपछि सबै मान्छे तितर बितर भइरहेका छन्। यहाँ अहिले पनि प्रदर्शन भइरहेको थियो। प्रदर्शनका क्रममा मान्छेहरू कर्फ्यू लागिसकेका कारण मात्रै अहिले आफ्नो घरतिर गइरहेका छन्। यहाँको अवस्था तनावग्रस्त रहेको छ। अहिले
राजेन्द्रजी, जुन झडप भयो नि, त्यो प्रहरीले फायर गर्दाखेरि चाहिँ कुन स्थितिमा गएर प्रहरीले फायर गरेको हो?
प्रहरीले जब आन्दोलनकारीहरूले जिल्ला ट्राफिक प्रहरी कार्यालय तोडफोड गर्दै थियो, त्यस अवस्थामा त्यहाँको ट्राफिक प्रहरी कार्यालयभित्र रहेका गाडी, टेलिफोन, ल्यापटप लगायतका केही सामानहरू तोडफोड गरिएको थियो। त्यस अवस्थामा हामीले गोली चलाएको भन्दै थियो। हामीले प्रश्न गरेका थियौँ, हवाई फायर पनि गर्न सक्नुहुन्थ्यो तपाईँ, यसरी गोली नै छातीमा टोकेर किन गर्नुभयो भन्ने प्रहरीले भन्दै थियो, होइन उताबाट गुलेली हानेपछि हामीले गोली हानेको भन्ने आज कुरा गर्दै हुनुहुन्थ्यो। हामीले भने माथिको आदेश हो या कसरी गोली हान्नु भएको हो भने पछि त्यसको उहाँले त्यस प्रश्नको जवाब दिन चाहेन।
राजेन्द्रजी, जस्तो मृतकको नाम सुरुमा अर्कै आयो, फेरि अर्को आयो, फेरि अहिले शनि खुना भनेर आएको छ, अहिलेको चाहिँ रियल नाम हो उहाँको?
एकदम उहाँको अहिले आफन्तलाई म आफै घरमा पुर्याएर आएको हो। भर्खर गीता देवी चौधरी लास पहिचान गर्नका निमित्त त्यहाँनिर जिल्ला प्रशासन कार्यालय हुनुहुन्थ्यो। उहाँलाई घर कसले पुर्याइदिने, प्रहरी आन्दोलनकारीको डर मान्ने र आन्दोलनकारीदेखि डराउने र अब उहाँ चाहिँ अब घर कसरी जाने, प्रहरीले पनि उहाँलाई को आन्दोलनकारी हो भनेर के गर्न सक्छन् भन्ने उद्देश्यले उहाँहरूले आफू जान सकेन। त्यसपछि मैले नै उहाँलाई रेस्क्यु गरेर तल घरसम्म छोडेर आएको। उहाँको फुपूले गीता देवी चौधरीले आफ्नो भदा हो भनेर म पहिचान गरेकी हुन्।
जस्तो अब अहिले कर्फ्यू लागिसकेको छ, बिहिबार पनि कर्फ्यू लागेको थियो, बिहिबार पनि घाइते भए होइन, अबको अवस्था के होला, कसैले केही भनेको अवस्था छ त्यहाँ?
अहिलेसम्म कसैको सार्वजनिक अभिव्यक्ति आएको छैन। जिल्ला प्रशासन कार्यालयले प्रेस विज्ञप्ति जारी गर्ने तयारी गर्दैछ भन्ने सुनेको थिएँ। त्यो अहिले वेबसाइट हेर्न पाएको छैनौँ हामीले पनि, हामीलाई जानकारी आएको छैन, हामी गर्दै तयारीमा छ भन्ने खबर मात्रै पाएका छौँ।
अब यो आन्दोलनको रूप कस्तो होला, त्यहाँका स्थानीयहरूले के भनिरहेका छन् अहिले?
यसको आन्दोलनको कुन रूप हुन्छ त्यो भन्न सकिने अवस्था छैन। अब एकजना लगभग 17 वर्षीय शनि खुना अब मृत्यु नै भइसकेको छ भने उनकै दाई उमेश खुना फेरि गम्भीर घाइते छन्, उनलाई पनि गोली लागेको छ। त्यस्तै गरी 6 जना यहाँबाट रिफर गरिसकेको छ गोली लागेका सख्त घाइतेहरू।
राजेन्द्रजी, यहाँलाई जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, हामीले विभत्स अवस्था देखि नै हाल्यौँ कञ्चनपुरको यति बेला निर्मला पन्तको बलात्कारपछिको हत्यापछि दोषीलाई कारवाही गर्न नसकिएको र निर्दोष व्यक्तिलाई हत्यारा र बलात्कारी भनेर सार्वजनिक गरिएको भन्दै कञ्चनपुरका स्थानीय बासिन्दाहरूले गरेको आन्दोलनमा प्रहरीले हस्तक्षेप गर्दाखेरि गोली चलाउँदाखेरि एकजनाको मृत्यु समेत भइसकेको छ, जसको जानकारी गराउँदै हुनुहुन्थ्यो कञ्चनपुरका एबीसी रिपोर्टर राजेन्द्र अवस्थी प्रत्यक्ष रूपमा यति बेला। अब बाँकी समाचार। महिला हिंसा विरुद्ध प्रतिनिधि सभामा प्रस्तुत भएको संकल्प प्रस्तावित पारित भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकले महिला तथा बालबालिकामाथि हुने हिंसा सम्बन्धी संकल्प प्रस्तावमाथि लामो छलफलपछि सर्वसम्मतिले पारित गरेको हो। महिला हिंसा विरुद्धको घटना घट्ने भन्दा पनि बढ्ने क्रममा रहेको भन्दै विभिन्न राजनीतिक दलका 22 सांसदले उक्त प्रस्ताव दर्ता गराएका थिए। छलफलपछि प्रतिनिधि सभाले महिलामाथि हुने हिंसा, शोषण, विभेद गर्ने अपराधीहरूलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न र पीडितहरूको उपचार, क्षतिपूर्ति तथा सामाजिक पुनर्स्थापनाको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। त्यसअघि बैठकमा उक्त प्रस्तावमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै महिला, बालबालिका तथा समाज कल्याण मन्त्री थममाया थापाले पर्याप्त कानूनी व्यवस्था भए पनि नेपाली समाजमा लामो समयदेखिको सामन्तवादी संस्कारको कारण महिलाहरूले न्याय पाउन नसकेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले खाद्य अधिकार सम्बन्धी विधेयक 2075 प्रस्तुत गर्नुभयो। त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राख्नुभएको भुक्तानी तथा फर्स्यौट विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही भदौ 10 गते आइतबार बोलाइएको छ। संयुक्त महिला संघर्ष समितिले महिला हिंसा र बलात्कारको घटना नरोकिएको भन्दै सरकारको ध्यानाकर्षण गराउन काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। समितिले शुक्रबार काठमाडौँको सुन्धारामा विरोध प्रदर्शन गर्दै महिला हिंसा र बलात्कारको घटनाका दोषीलाई कडा कारवाही गर्ने कानून बनाउन समेत माग गरेका छन्। उनीहरू महिला हिंसाका आरोपीहरू खुलेआम हेर्दा समेत सरकारले कानूनी कारवाहीको दायरामा ल्याउन नसकेको आरोप लगाइरहेका छन्। साथै समितिले मुलुकका भ्रष्टाचारका कारण महँगी बढेको भन्दै तत्काल महँगी नियन्त्रण गर्दै आम सर्वसाधारणलाई महँगीको मारबाट मुक्त गर्नुपर्ने जनाएको छ। त्यस्तै सहभागीहरूले अहिले मुलुकमा अस्वाभाविक कर वृद्धि भइरहेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। अखिल नेपाल महिला संघकी अध्यक्ष मीना पुनले जनताको जनजीविकाका मुद्दामा सरकार मौन देखिएको भन्दै विरोध गरिएको बताउनुभयो।
कर बढेको छ बा सिद्धान्त त कर चाहिँ राज्यले जनतामाथि कर लगाउँछ, जनताले कर तिर्नुपर्छ, तर जनताले त्यो कर तिर्ने हैसियत छ कि छैन आज जनताको भन्नुहोस् त? लिनुपर्छ नियमन।
उनीहरूले आफूहरूले उठाएको मुद्दामा सरकारवाला पक्ष गम्भीर नभए थप विरोधका कार्यक्रम गर्ने चेतावनी दिएका छन्। संघर्ष समितिमा नेपाल महिला संघ, महिला शक्ति महासंघ नेपाल, नेपाल प्रगतिशील महिला संघ लगायतका आबद्ध रहेका छन्। देशमा महिला हिंसाका घटनाहरू बढ्दै गएपछि प्रतिनिधि सभामा सांसदहरू समेत आक्रोशित बनेका छन्। सामाजिक विभेदको अन्त्य हुनुपर्ने भन्दै सांसदहरूले महिलामाथि हुने बलात्कार जस्तो जघन्य अपराध गर्नेलाई सर्वस्वसहित आजीवन कारावासको माग गरेका छन्।
प्रकारको विभेद अन्त्य गर्न माग गर्दै प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रस्तुत गरिएको संकल्प प्रस्तावमाथि धारणा राख्दै सांसदहरूले महिला हिंसामा संलग्न दोषीलाई हदैसम्मको कारबाहीको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। संविधानले महिलालाई सम्पूर्ण रूपबाट अधिकार सम्पन्न बनाउँदै गर्दा महिलामाथि नै हिंसाको घटना बढ्दै जानु चुनौतीपूर्ण भएको भन्दै सांसदहरूले त्यसतर्फ समयमै गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाली कंग्रेसकी सचेतक पुष्पा भूषालले महिला हिंसा अन्त्य गर्नुपर्ने मागसहित पेश गरिएको प्रस्तावको समर्थन गर्दै महिला हिंसा अन्त्य गर्न सबैको सहयोग आवश्यक रहेको बताइन्। सरकारले 1991मा नै महिला विरुद्ध हुने सम्पूर्ण हिंसालाई समाप्त गर्छु भनेर प्रतिबद्धता जनाइसकेको उल्लेख गर्दै उनले प्रतिबद्धता अनुसारको महिलालाई समानताको अनुभूति दिलाउनु पर्ने बताइन्।
नयाँ संविधानले महिलाको सवालमा नयाँ हकको व्यवस्था गरिरहँदा दैनिक जसो महिला विरुद्धका हिंसा बढ्दै गएको भन्दै त्यसतर्फ सचेत हुनुपर्ने उनको भनाइ छ।
कुनै पनि सामाजिक मानसिक हिंसा दण्डनीय हुनेछ भनेर अत्यन्त महत्त्वको साथ संविधानमा लेख्यो, तर पनि घटनाक्रमहरू त्यो अनुकूल हुँदै गएनन्। नेपालमा घटनाहरू बढ्दै गए, महिला विरुद्धका हिंसाका घटनाहरू बढ्दै गएर हामीलाई लाग्छ यसका मुख्य तीनवटा कारण हो। एउटा हाम्रो समाज, यो पितृसत्तात्मक समाज जहाँ महिलालाई सम्मान गर्ने, महिला अस्मितालाई स्वीकार गर्ने संस्कारको विकास हुन सकेन। दोस्रो, महिलामाथि हुने विभेद र अभाव।
त्योभन्दा अगाडि चाहिँ
योभन्दा अगाडि चाहिँ ठिका दिने सिस्टम गरेको थियो फोहोर व्यवस्थापनको लागि। अहिले त्यो चाहिँ नगरले बन्द गरेको छ।
ए भनेपछि अहिले नगरपालिका भइकन आफै गर्दैछ।
नगरले आफै गर्दैछ।
उच्च पहाडी डाँडाकाँडामा बाह्रै मास हरियो देखिने एक छतको चियाका बुट्टाहरूले साँच्चै सुन्दर देखिन्छ कन्याम। सुन्दरता त छँदैछ, त्यसमाथि हिउँदमा मजाले घाम लागेर न्यानो हुने र बर्खामा छिनछिनमा पानी पर्ने अनि छिनमै कुहिरोले छोप्ने र चिसो मौसम हुने भएकाले पछिल्लो समय कन्याम पूर्वको घुम्ने ठाउँको रूपमा विकसित हुँदै गएको छ। पूर्वी तराईको झापा, मोरङ, सुनसरीसम्मका आन्तरिक पर्यटकदेखि विदेशी पर्यटकहरूको समेत आकर्षकको केन्द्र कन्याम चियाबारी बन्दै गएको छ। तर जति जति आकर्षणको केन्द्र बन्दै गएको छ, कन्याम त्यति त्यति फोहोरले प्रदूषणमय पनि बन्दै गएको बताउँछन् झापाबाट कन्याम पुगेका आन्तरिक पर्यटक निरूपक रिजाल।
धेरै कुराहरू सैद्धान्तिक रूपमा जाने तापनि त्यसलाई व्यवहारमा उतार्न जानेका हुँदैन। हामी जस्तै आउने मान्छेले ठाउँ ठाउँमा यो डस्टबिनहरू राखिदिएको छ, त्यो डस्टबिनको पनि पूर्णतया सदुपयोग गरेर फोहोर नगरिदिन, भरिसके फोहोरै नगरिदिन यसलाई, अथवा गरे तापनि त्यसलाई व्यवस्थित गरेर डस्टबिनमा हालिदिनु भए चाहिँ यो किसिमको फोहोर हुँदैन थियो। र अब फेरि पनि आउने, यहाँ त हजुरको नजिकै बोर्डर छ इन्डिया, उतातिरबाट पनि यो भ्रमणको लागि आउनुहुन्छ। त्यसरी भ्रमणमा आउँदाखेरि यहाँको यो फोहोर, अव्यवस्थित फोहोरले असर पार्छ। त्यही कारणले हामी आफैले चाहिँ यो फोहोर व्यवस्थापन गर्न सहयोग गर्नुपर्छ, फोहोरै नगरेर पनि सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कन्याममा मात्रै बाह्य तथा आन्तरिक गरी दैनिक औसतमा 100 देखि 150 भन्दा बढी मानिस घुम्न आउने गर्छन्। अझ बिदाको दिनमा त कन्याम चिया बगान नै भरि भराउ हुने गर्छ। कन्याम घुम्न आउनेहरूलाई मध्यनजर गरेर स्थानीय बासिन्दाले घोडचढी विभिन्न डाँडाको बीचमा दृश्यावलोकनका लागि भ्यू पोइन्टहरू निर्माण गरेका छन्। यी ठाउँलाई लभ डाँडा, रमिते डाँडा नाम दिइएको छ। मेची पहाडी राजमार्गमै पर्ने यो कन्याम पूर्वमा साँच्चै सुन्दर घुम्ने ठाउँ हो। तर बढ्दै गएको फोहोरले गर्दा कन्यामको सुन्दरतामा ह्रास आएको बताउँछन् सुनसरीको इटहरीबाट कन्याम पुगेका सञ्चारकर्मी गुरु ढकाल।
जुन एउटा ढाँचा छ यहाँको, यसलाई तपाईँको पूर्वाञ्चलको पहाडको रानी पनि भनेर चिनिन्छ। तर यो ठाउँमा आइसकेपछि चाहिँ तपाईँको हेर्दाखेरि सबै त्यो के भन्छ मिनरल वाटरका बोतलहरू जताततै डस्टबिनहरू राखिदिएको छ, तर पनि त्यहाँनिर चाहिँ जताततै फोहोरै फोहोर छ। त्यो सल्लाहघारीमा हेर्नु, सल्लाहघारीमा झन् त्यस्तै त्यो जहाँ खायो त्यहीँ ती प्लास्टिकका प्लेटहरू जताततै फ्याँकेको देखिन्छ। एउटा राम्रो शौचालय त्यहाँनिर चाहिँ नगरपालिकाले, अहिले त नगरपालिका भयो, नगरपालिकाले त्यो शौचालयको कि त व्यवस्था गरिदिनु पर्यो। तपाईँको हरेक क्षेत्रबाट हेर्दाखेरि राम्रो छ, तर त्यहाँ पुगिसकेपछि चाहिँ कता कता नरमाइलो लाग्छ त्यो फोहोरले गर्दाखेरि।
कन्याममा दिनानुदिन फोहोर बढिरहेको छ। यहाँ घुम्न आउने आगन्तुकको संख्या वृद्धिसँगै फोहोर पनि बढेको हो। फोहोर जहाँ तहीँ फाल्ने र जथाभावी दिशा पिसाब गर्नाले कन्याम प्रदूषित बन्दै गएको छ। पहिले गाविस हुँदा फोहोर राम्रो व्यवस्थापन हुने गरेको थियो। अहिले नगरपालिकाले फोहोरलाई हरेक साता उठाउने गरेको सूर्योदय नगरपालिकाका प्रशासकीय अधिकृत खगेन्द्र भट्टराई बताउँछन्। तर पनि राम्रोसँग फोहोर व्यवस्थापन हुन सकेको छैन। कन्यामको फोहोरलाई रमितेमा विसर्जन गरिँदै आएको भए पनि सूर्योदय नगरपालिकाले हप्तामा होइन एक दिन बिराएर फोहोर उठायो भने मात्रै कन्यामको फोहोर व्यवस्थापन हुन सक्ने देखिन्छ। यदि साँच्चै सफा र हराभरा कन्याम भयो र हुन सक्यो भने मात्रै पूर्वकै सुन्दर गन्तव्य कन्याम बन्न सक्नेछ। ABC reporter Bhairav Angla, Kanyam, Ilam.
ABC न्युजमा अब पालो एकैछिन ब्रेकको। ब्रेकपछि हामीसँग हुनेछन्। साताको अन्तिम दिन पनि शेयर बजारमा सुधार आएन। साताभरमा शेयर बजार 31 अङ्कले झर्यो। नेपाली राष्ट्रिय फुटबल टोली जीपीएस ट्र्याकर प्रणालीबाट पहिलो पटक अभ्यासमा। प्रविधिले साफको मात्र नभई नेपाली फुटबलको विकासमा सघाउ पुर्याउने भनाई। र आफू विरुद्ध महाअभियोग प्रस्ताव नल्याउन अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। महाअभियोग लगाइएमा देशकै अर्थतन्त्रमा गम्भीर धक्का लाग्ने भनाई। ब्रेकपछि एबीसी न्युजमा पुनः स्वागत छ। अब बिजनेस न्युज। साताको सुरुदेखि नै घटेको शेयर बजार कारोबारको अन्तिम दिन पनि सुधार हुन सकेन। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक करिब 4 अङ्क अर्थात् 3.92 बिन्दुले घटेर 1178.50मा झरेको छ। यस्तै क वर्गका शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत 0.54 बिन्दुले घटेर 248.99 बिन्दुमा कायम छ। बिहिबार कुल 159 कम्पनीको 10,20,595 किता शेयर 27,73,08,000 रुपैयाँमा कारोबार भएको छ। स्टकका अनुसार दुई उपसमूहको शेयर बढ्दा अन्य उपसमूहको घटेको छ। विकास ब्याङ्क 0.18 र अन्य समूह 5.07 बिन्दुले बढ्दा ब्याङ्किङ 3.53, जलविद्युत 14.62, होटल 2.36, वित्त 0.07, निर्जीवन बीमा 27.55, उत्पादन 54.67, माइक्रो फाइनान्स 4.41, जीवन बीमा 38.64ले घटेको छ। अब स्पोर्ट्स न्युज। साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले पहिलो पटक शुक्रबार जीपीएस ट्र्याकर प्रणाली प्रयोग गरेर अभ्यास सुरुवात गरेको छ। भदौ 19 गतेदेखि बंगलादेशमा हुने साफ च्याम्पियनसिप प्रतियोगितालाई ध्यानमा राखेर जीपीएस ट्र्याकर प्रयोग गरी प्रशिक्षण गरिएको हो। अन्यत्र धेरै अगाडिबाट यसको प्रयोग गरिए पनि नेपाली फुटबलमा यो पहिलो पटक प्रयोग भएको हो। यो प्रविधिले साफको मात्र नभई नेपाली फुटबलको विकासमा सघाउ पुग्ने बताइएको छ। यस प्रविधिको प्रयोगले खेलाडीको सम्पूर्ण अभिलेख राख्छ भने अभ्यासमा खेलाडीको प्रतिक्रिया, गति र सिपबारे जानकारी दिन्छ। थाइल्यान्डमा 10 दिने प्रशिक्षण र एसियन गेम्सबाट फर्किएपछि नेपाली टोलीले बिहिबारदेखि अभ्यास सुरु गरेको हो। साफका लागि 29 खेलाडी बन्द प्रशिक्षणमा छन्। साफ च्याम्पियनसिपको समूह एमा रहेको नेपालले भदौ 19 गते पाकिस्तान विरुद्ध खेलेर साफको सुरुवात गर्नेछ। नेपालले दोस्रो खेलमा भुटानसँग भदौ 21 र बंगलादेशसँग 23मा खेल्नेछ। अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू विरुद्ध महाअभियोगको प्रस्ताव नल्याउन चेतावनी दिएका छन्। एक अन्तर्वार्तामा ट्रम्पले आफू विरुद्ध महाअभियोग लगाइएमा देशकै अर्थतन्त्रमा गम्भीर धक्का लाग्ने भन्दै अमेरिकीहरू गरिब हुनुपर्ने चेतावनी दिएका छन्। उनका एक पूर्व वकिलले राष्ट्रपति निर्वाचनको क्रममा ट्रम्पको तर्फबाट वित्तीय नियमहरू उल्लङ्घन गरिएको स्वीकार गरे लगत्तै महाअभियोग प्रस्तावको सम्भावनाबारे चर्चा भइरहँदा पहिलो पटक ट्रम्पले महाअभियोगबारे धारणा सार्वजनिक गरेका हुन्। ट्रम्पका पूर्व वकिल माइकल कोहेनले निर्वाचन अभियानसँग जोडिएका वित्तीय नियम उल्लङ्घन भएको स्वीकार गरेका हुन्। यस्तो कामका लागि आफूलाई ट्रम्पले निर्देशन दिएको उनले अदालत समक्ष बताएका छन्। अब मौसम। आज सूर्योदय बिहान 5:39 भयो। सूर्यास्त साँझ 6:34 भयो। भोलि सूर्योदय बिहान 5:39 र सूर्यास्त साँझ 6:33 हुनेछ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 28 देखि 30 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। अब देशका मुख्य सहरहरूको मौसमी विवरण एकपटक। को अन्त्यमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। कञ्चनपुरमा आज पनि गोली चल्यो, एकको मृत्यु, 3 घाइते। नेकपा नेता भीम रावलको अभिव्यक्तिप्रति नेवी संघको विरोध। महिला हिंसा विरुद्धको संकल्प प्रस्ताव प्रतिनिधि सभाबाट पारित। सामन्तवादी संस्कारको कारण महिलाहरूले न्याय पाउन नसकेको गुनासो। बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारी पूरा। शिखर सम्मेलनमा विशिष्ट पाहुनाहरू मंगलबारबाट नेपाल आउने क्रम सुरु। नेपाली राष्ट्रिय फुटबल टोली जीपीएस ट्र्याकर प्रणालीबाट पहिलो पटक अभ्यासमा। प्रविधिले साफको मात्र नभई नेपाली फुटबलको विकासमा सघाउ पुग्ने भनाई।
र आफू विरुद्ध महाअभियोग प्रस्ताव नल्याउन अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। महाअभियोग लगाइएमा देशकै अर्थतन्त्रमा गम्भीर धक्का लाग्ने भनाई। एबीसी न्युज अहिलेलाई सकियो। ABC news bulletin abcnepal.tv login गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ झुल्छाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्न र